नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सम्पूर्ण खबरहरू लिएर म तपाईमा आज उपस्थित भएको छु। पुरा भिडियो हेरेर नबिर्सनुहोला। दर्शक, नेपाली कलाकारहरूलाई हिजो आज यति भ्याइ नभ्याइ रहेछ, यति भ्याइ नभ्याइ रहेछ, कुरै नगर्नुहोस्। अहिले कलाकारलाई छोडी रोजी छोडी छ के सिनेमाको अफर आउँदाखेरि यो गर्छु त्यो गर्दिनँ, यो सिनेमामा यो भएन, पारिश्रमिक मिलेन, कथावस्तु के भयो, यो सबै चिज भएको अवस्था देखियो। सीमित कलाकारको वरिपरि घुमेको नेपाली सिनेमा क्षेत्रमा वर्षमा 100वटा फिल्म बन्ने र 10-15 जना कलाकारको वरिपरि फिल्म इन्डस्ट्री घुमेपछि ती कलाकारलाई रोजी छोडी नभएर कसलाई हुन्छ? अहिले निर्माताहरू कलाकारको घरमा ढकढक ढकढक गर्दै पुग्नुपर्ने अवस्था र हजुर लौ न मेरो फिल्म गरिदिनु पर्यो भन्ने अवस्था रहेछ। अब यहाँ कलाकारले आफ्नो पारिश्रमिक जति मागिदिए पनि भएको छ। त्यसपछि गएर कलाकारले विभिन्न बहानाबाजी बजाएर यो फिल्ममा गर्छु यो गर्दिनँ भन्दिनँ पनि पुगेको छ। यति धेरै व्यस्त भए नेपाली फिल्मका केही कलाकार कि हिजो आज उनीहरूलाई रोजी छोडी छ, गर्छु गर्दिनँ भन्ने अवस्था छ। अब यही लेभलमा सिनेमा नबनिदिएको भए ओहो फिल्मको अफर नै आएन, कसैले आएर मलाई अफर गरिदिए हुन्थ्यो भनेर कुर्नुपर्ने अवस्था थियो। तर अहिले त्यो अवस्था छैन। कलाकारलाई म यो गर्छु यो गर्दिनँ, लौ म यो भ्याउँदिनँ, यो कारणले गर्दा भ्याउँदिनँ, यो तेरो स्क्रिप्ट भएन, यसमा मेरो रोल चित्त बुझेन, यसमा मैले आफूलाई भिज्न सकिनँ, यसमा मैले आफूलाई पाउन सकिनँ, यस्तै यस्तै बहाना बनाएर थुप्रै कलाकारहरू फिल्म छोड्ने, फिल्ममा काम गर्ने, फिल्म छोड्ने गरिरहेका छन्। जे होस् अहिले कलाकारको दिन बलेको छ, फिल्म बनेका छन्, थोरै कलाकार छन्। अब ती कलाकारलाई खेलाउनै पर्यो। निर्माताले 6 महिना कुर्छु भएर कलाकारले भन्दा पनि कुर्नुपर्ने अवस्था छ। यो खालको अवस्था आएछ भनेपछि सबका दिन आउँछन् भन्थे। अहिले नेपाली कलाकारको गजबको दिन आएको छ। हिजो फिल्मै नपाउनेहरूको हातमा पनि आज 4-5वटा फिल्म छ। अब मालामाल भएर फिल्म पाइरहेका, महँगो पारिश्रमिक माग्ने, नाम चलेका 2-4वटा फिल्म चलेका कलाकारको त के भन्ने, भुइँमा खुट्टा पनि छैन। यस्तो अवस्था अहिले सिर्जना भएको छ। तर म कलाकार महोदयहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली फिल्मका निर्माता भनेका भगवान हुन्। नेपाली फिल्मका निर्माताले फिल्ममा लगानी नगरिदिने भने हिजो आज तपाईँहरूलाई पनि गाह्रो पर्छ, दैनिक रूपमा चलाउन गाह्रो पर्छ, जिन्दगी चलाउन पनि गाह्रो पर्छ। त्यस कारणले गर्दा निर्मातासँग भाउ खोजेर ठुला कुरा गर्ने काम चाहिँ नगर्नुहोला। सधैँ यही लेभलमा फिल्म बन्छ भन्ने पनि छैन। भोलि सिनेमा नबनेको बेलामा लौ न हजुर फिल्ममा लिनु पर्यो भन्ने अवस्था आउँछ। त्यस कारणले गर्दा एटलिस्ट रोल चित्त बुझेन ठिक छ, तर बहाना बनाएर निर्मातालाई दुःख दिने काम चाहिँ नगर्न मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
दर्शकवृन्द, आज महानायक राजेश हमालको जन्मदिन। राजेश हमाल आज 61 वर्ष पुरा भएका छन्। तपाईँलाई जानकारी गरौँ, महानायक राजेश हमालको चलचित्र नरसिंह अवतार पनि हलमा चलिरहेको छ र आज राजेश हमालको जन्मदिनको अवसर पारेर केक काटिएको छ। नरसिंह अवतारको टिमले पनि केक काटेको छ, राजेश हमालले पनि केक काटेका छन्। केक काट्ने कार्यक्रममा थोरै मात्र फिल्मीकर्मी, उनको टिम, उनका साथीहरू, त्यस्तै गरी उनकी श्रीमती मधु भट्टराई उपस्थित थिइन्। र महानायक राजेश हमाल, जसले नेपाली सिनेमा इन्डस्ट्रीलाई आज पनि काँधमा बोकेर हिँडिरहेका छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा 200 भन्दा बढी फिल्ममा काम गरेका महानायकको नरसिंह अवतार 8 वर्षपछि कमब्याक भएको हो। र नरसिंह अवतारबाट एउटा कुरा के देखिएको छ भने राजेश हमाललाई दर्शकले हलमा प्रतीक्षा भने बेजोड रूपमा गरेका रहेछन्। यो कुरा भने स्पष्ट भएको छ। र महानायकले आज जन्मदिन मनाउँदै गर्दा के भने सर्टकटमा तपाईँलाई म यहाँ भिडियो प्रस्तुत गर्दैछु।
उहाँहरूले चाहिँ नि मलाई जन्मदिनकै अवसर पारेर प्रोग्राम राख्नुभएको थियो। जन्मदिनकै अवसरमा चाहिँ नि सिडनीमा प्रोग्राम गर्ने भनेर उहाँहरूले महिनौ अगाडिदेखि प्लानिङ गर्नुभयो। अनि म अस्ट्रेलिया गएँ। अनि जुन एक्चुअल डेट थियो मेरो जुन 9 तारिक, त्यो बेलामा चाहिँ सिडनीमा उहाँहरूले मनाइदिनु भयो। तर त्यस पश्चात चाहिँ अस्ट्रेलियाको हरेक सहरमा मेरो प्रोग्राम भयो। अब त्यो हरेक सहरमा प्रोग्राम गर्नको लागि कमसेकम 2 हप्ता लाग्यो। अनि त्यो 2 हप्तासम्म हरेक सहर पछि नै मेरो बर्थडे मनाइहुन्थ्यो। त्यस कारण कमसेकम त्यो बेलामा 12-14वटा बर्थडे चाहिँ मैले मनाएँ, एकपछि अर्को एकपछि अर्को। अनि मैले भने ओहो, यो त राजा महाराजाको बर्थडे भन्दा पनि बढी हो, किनकि राजा महाराजाहरू कुनै कुनै बेलामा चाहिँ 3 दिनै बर्थडे कार्यक्रम हुन्थ्यो होइन। मेरो त 12-14 चोटि नै मनाइयो कि। मेन सिडनीमा मनाएपछि अनि ल ऊ त बर्थडेको लागि अस्ट्रेलिया आएछ भनेपछि मेलबर्न पुग्दाखेरि पनि फेरि बर्थडे केक, के अरे डार्विन पुग्दाखेरि पनि फेरि बर्थडे केक, पर्थ पुग्दा पनि फेरि 12-14 चोटि चाहिँ नि 12-14 दिनसम्म बर्थडे मनाएँ।
अहिलेसम्म राजेशले सबैभन्दा ठुलो केक कत्रो काट्नु भएको छ, याद हुन्छ?
म त्यति केकको सकिन चाहिँ नि होइन। अझ म प्रायः भन्ने गरेको थिएँ कि अब अहिलेसम्म भएन, म भन्छु केक बरु नकाटेर कुनै फल काटौँ कि भनेर भन्छु कि म, होइन। किनकि अब अहिले हाम्रो नेपालमा पनि अब यो केकको प्रचलन धेरै आयो कि, जुन चाहिँ नि अब केकमा त प्रशस्त चिनी हुन्छ, प्रशस्त क्रिम हुन्छ होइन, त्यो स्वास्थ्यको लागि खासै राम्रो पनि हुँदैन, कुनै कुनै ठाउँमा राम्रो बन्छ। त्यसकारण म चाहिँ नि केकभन्दा पनि बरु कुनै फ्रुट्समा क्यान्डल राखेर काट्यो भने मजाले अरू अरूले त्यहाँबाट फ्रुट्स पनि खान सकिने होइन, त्यो गरौँ कि भन्ने हुन्छ। त्यस कारण एकदम ठुलो केकमा चाहिँ नि म जाँदिनँ। तर मैले उसलाई चिने पश्चात चाहिँ नि एउटा ठाउँबाट विशेष केक चाहिँ नि ल्याउँथ्यो होइन।
दर्शकवृन्द, महानायक राजेश हमालले आफ्नो जन्मदिन मनाउँदै गर्दाखेरि आफ्नो कुराहरू सेयर गरेका छन्, तपाईँलाई मैले प्रस्तुत गरेँ। र चलचित्र युगदेखि युगसम्मबाट नरसिंह अवतारसम्म आइपुग्दा राजेश हमालको करियरमा अप्स एन्ड डाउन भएको छ, तर उनको व्यक्तित्वमा, उनको क्रेजमा, उनको चर्चामा, उनलाई दर्शकले गर्ने, फिल्मीकर्मीले गर्ने, आम मानिसहरूले गर्ने सम्मानमा कति पनि कमी आएको छैन र नेपाली सिनेमा इन्डस्ट्रीमा राजेश हमाल छन् है भनेर हामीले पनि गर्व गर्ने ठाउँ छ। महानायकलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। महानायकले अब नेपाली सिनेमा इन्डस्ट्रीलाई अझै नयाँ तरिकाले, नयाँ तिराबाट योगदान दिन आवश्यक छ, लिड गर्न आवश्यक छ। त्यो लिड पनि राजेश हमालले गर्न सकुन्, मेरो शुभकामना छ। राजेश हमाललाई जन्मदिनको धेरै धेरै शुभकामना छ। दर्शक, नायिका जसिता गुरुङको एउटा विवादको कारणले गर्दा नायिका स्वस्तिमा खड्का र नायक अनमोल केसीको सम्बन्धमा दरार आएको थियो। अनमोल केसीले त्यो बेलामा जसिताको सपोर्ट गर्दै एउटा स्ट्याटस लेखेपछि यी दुई बीचको सम्बन्धमा खलल आएको बुझिएको थियो। तर नेपाली फिल्मीकर्मीहरू सधैँ एउटै अवस्थामा रहन्छन् भन्ने छैन, किनभने हिजो मिलेका आज टुट्छन्, आज टुटेका भोलि लपक्कै हुन्छन्। अब तपाईँलाई जानकारी गरौँ, कतारमा आयोजना भएको म्युजिकल हङ्गामा कार्यक्रममा पुगेका नायक अनमोल केसी र नायिका स्वस्तिमा खड्काको क्रुज पार्टीभित्रको डान्स यति बेला सोसल मिडियामा भाइरल भइरहेको छ। यो प्राइभेट पार्टी थियो, तर प्राइभेट पार्टीमा उनीहरूले मस्त डान्स गरेका छन्। स्वस्तिमा खड्काले अनमोल केसीको फिल्मको गीतमा नाचिन्, अनमोल केसीले स्वस्तिमा खड्काको गीतमा नाचेका छन् र यो गीतको कार्यक्रममा भुवन केसी पनि सहभागी थिए र भुवन केसी, अनमोल केसी र स्वस्तिमा खड्का मस्त नाचेका छन्। यतातिर पल शाहसँग सम्बन्ध सुध्रिएको भन्ने चर्चा चलिरहेको बेलामा अनमोल केसीसँग अलिअलि बिग्रिएको सम्बन्ध पनि स्वस्तिमा खड्काको सुध्रिएको छ र यो खालको डान्सले उनीहरूलाई रिफाइन गरिदिएको छ। र आशा गर्छु अनमोल केसी र भुवन केसी घरको फिल्म बनाउँदैछन्, नायिका खोजिरहेका छन्, स्वस्तिमा खड्कासँग गजबको जोडी जम्छ भन्ने छ र स्वस्तिमा र अनमोलले फिल्ममा काम गर्न पनि आवश्यक छ। आशा गरौँ उनीहरूले यो फिल्ममा काम गरून्, स्वस्तिमाले अनमोल केसीको घरबाट बन्न लागेको फिल्ममा काम गरिन् भने हामी चाहिँ साँच्चीकै खुसी हुनेछौँ। यो कुरा पक्कै पनि भुवन केसीमा पुग्छ होला भन्ने मेरो आशा छ। स्वस्तिमा खड्का र अनमोल केसीले प्राइभेट पार्टीमा रहेको जुन क्रुज छ, क्रुजभित्र उनीहरूले मस्त डान्स गरेका छन् र आफ्नो अलिअलि बिग्रिएको, अलिअलि चिसिएको सम्बन्धलाई फेरि सुधार गरेका छन्। यी दुवैलाई बधाई छ। नेपाली सिनेमा इन्डस्ट्रीमा कोही पनि झगडा नगरून्, कसैले कसैको उछिटो नकाटोस्, कसैले कसैलाई एकअर्कालाई कार्यक्रममा पुगेर वा मिडियामा पुगेर जे मन लाग्यो त्यही बोल्ने वा तल झारेर गिराउने काम नगरून्। हाम्रो भनाइ यति हो। अनमोल र स्वस्तिमा पनि मिलेका छन्, स्वस्तिमा र पल शाह पनि मिलेका छन्। दर्शकवृन्द, गत वर्ष लन्डनमा, अझ भनौँ बेलायतको राजधानी लन्डनमा आयोजना भएको इन्फा अवार्ड यति भव्यसँग सफल भयो कि त्यो अवार्डले नेपाली सिनेमा इन्डस्ट्रीलाई पनि एक प्रकारले भन्नुपर्दा आकर्षित गरेको छ। लन्डनमा आयोजना भएको उक्त अवार्डको भव्यतापछि फेरि यसको आयोजकले दोस्रो पटक बेलायतको राजधानी लन्डनमै यो अवार्डको आयोजना गर्दैछ। इन्फा अवार्डको दोस्रो संस्करण सेप्टेम्बर 13 तारिकमा लन्डनमा आयोजना हुँदैछ। तपाईँलाई जानकारी गरौँ, दोस्रो अन्तर्राष्ट्रिय नेपाली फिल्म अवार्ड 2025 युकेको उत्कृष्ट 5मा पर्न सफल फिल्मीकर्मीहरूलाई आज प्रमाणपत्र वितरण गरिएको छ। आज काठमाडौँको राडिसन होटलमा आयोजना भएको कार्यक्रममा नेपाली सिनेमा इन्डस्ट्रीका थुप्रै कलाकार त्यस्तै गरी पत्रकारहरूको उपस्थिति थियो। तपाईँलाई जानकारी गरौँ, विशेष गरी उक्त कार्यक्रममा 17 विधामा प्रदान गर्न लागि अवार्डलाई इन्फा इभेन्ट्स युके र इन्फा नेपालको प्रस्तुतिमा आयोजना गर्न लागि हो। यो बाहेक अरू थुप्रै अवार्डहरू पनि वितरण गरिनेछ। 26वटा विधामा अवार्ड वितरण गरिनेछ, जहाँ पपुलर, त्यस्तै गरी जुरी अवार्ड, क्रिटिक्स अवार्डहरू पनि रहनेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, विशेष गरी यो अवार्डमा नायिका शर्मिला मल्ललाई लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गर्ने घोषणा यसको आयोजकले गरेको छ। लाइफ टाइम अचिभमेन्ट अवार्ड शर्मिला मल्लले पाउँदैछिन्।
विशेष गरी गत वर्षको सेप्टेम्बरमा आयोजना भएको यो अवार्डले जुन खालको चर्चा पायो, जुन खालको हाइप पायो, त्यो हाइपपछि यसको दोस्रो संस्करण अझै भव्य रूपमा आयोजना गर्नको लागि यसको आयोजक पक्ष तयार रहेको छ। यसको आयोजक पक्ष निकै नै अगाडि लागेको छ। यो कार्यक्रमका संयोजक मनिष कार्कीका अनुसार यसपटक भव्य सभ्य रूपमा कार्यक्रम आयोजना गरिनेछ र इन्फा अवार्डलाई भव्यता दिनको लागि नेपालबाट विशेष गरी नोमिनेसनमा परेका थुप्रै कलाकार फिल्मीकर्मीलाई लिएर गएर अवार्ड आयोजना गरिनेछ युकेमा। गत वर्ष म पनि सहभागी भएको थिएँ, गजबको कार्यक्रम भएको थियो, निकै भव्य र दर्शकहरूको उपस्थिति पनि गजब थियो र यो वर्ष पनि दर्शकहरूको त्यही लेभलको उपस्थिति रहनेछ भन्ने आशा गर्दछु। विशेष गरी सेप्टेम्बर 13 तारिकमा युकेमा आयोजना हुँदैछ। तपाईँले टिकट बुक गर्न सक्नुहुन्छ, तपाईँले टिकट अग्रिम काटेर बस्न सक्नुहुन्छ, किनकि नेपालका नाम चलेका कलाकारहरू त्यस्तै गरी नाम चलेका फिल्मीकर्मीहरू उक्त अवार्ड कार्यक्रममा सहभागी हुनेछन् र यो कार्यक्रमले नेपाली सिनेमाको विकासमा विशेष गरी अन्तर्राष्ट्रिय बजारमा जुन खालको टेवा पुर्याइरहेको छ त्यो टेवा अझै पुग्छ भन्ने आशा हामीले गरेका छौँ दर्शकवृन्द। र नेपाली सिनेमाको यो अवार्डमा आज उत्कृष्ट फिल्म, उत्कृष्ट निर्देशक, उत्कृष्ट नायक नायिका, त्यस्तै गरी द्वन्द्व निर्देशक, सङ्गीतकार, गायक गायिका, नवनायक नवनायिका, छायाकार लगायत थुप्रै विधाका जति पनि फिल्मीकर्मी थिए उनीहरूलाई नोमिनेसन वितरण गरिएको छ। सम्पूर्ण नोमिनेसनमा पर्ने फिल्मीकर्मीहरूलाई बधाई छ र सेप्टेम्बर 13 तारिकमा युकेमा आयोजना हुन लागेको यो कार्यक्रमको लागि हामी सफलताको शुभकामना दिन चाहन्छौँ। नेपाली सिनेमाको विकास र विस्तारमा यस्ता किसिमका अवार्डहरूले ठूलो भूमिका खेलेका छन्। यसपटक पनि अवार्ड भव्य होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र महाराज धीराजमा नायिका उषा रजकको इन्ट्री भएको छ र उषा रजकको इन्ट्री सँगसँगै यो फिल्मको मुख्य कलाकारको लाइन पुरा भएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमामा तपाईँले पल शाहलाई देख्नुहुन्छ, त्यस्तै गरी रमेश उप्रेती, आर्यन सिगदेल, जयकिशन बस्नेत, त्यस्तै गरी तपाईँले पुष्प खड्का लगायत कलाकारलाई यो फिल्ममा देख्नुहुन्छ। अब उषा रजकको पनि इन्ट्री भएको छ र उषा रजकको इन्ट्री सँगसँगै लाइनअप पुरा भएको छ र सिनेमाको मुख्य दुई नायिकामा वर्षा राउत र वर्षा शिवाकोटीले काम गर्दैछन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, दसैँको फुलपातीमा रिलिज हुने यो सिनेमा जसलाई विराज विष्टले निर्माण गर्न लागेका हुन् र परीक्षित सेनले यो सिनेमाको निर्देशन गर्दैछन्। उषा रजकलाई धेरै धेरै बधाई छ। महाराज धीराजको टिमलाई पनि धेरै धेरै शुभकामना छ। अब कलाकारको लाइनअप पुरा भएको छ, सिनेमाको छायाङ्कन छिट्टै सुरु होस्, किनकि दसैँको फुलपातीसम्म फिल्म भ्याएर रिलिज पनि गर्नुपर्छ। त्यसको लागि पनि निर्माण पक्षले सोचोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, राजबहादुर सानेको निर्देशनमा तयार भएको चलचित्र सिटामोलको तीनवटा नयाँ पोस्टर आज रिलिज गरिएको छ। विशेष गरी सार्वजनिक पोस्टरमा नायक सौगात मल्ल, नायिका बेनिसा हमाल र बाल कलाकार करण नेपाली भावुक अवतारमा देखिएका छन्। त्यस्तै गरी पोस्टरमा तपाईँले श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखकलाई पनि देख्नुहुन्छ। आगामी साउनको 23 गतेबाट प्रदर्शनमा आउन लागेको यो सिनेमामा सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण, जानुका, करण, लोकेन्द्र लेखक, भूगोल कार्की, हिमाला गौतम, सुशील पोखरेल लगायत कलाकारको अभिनय छ। र सिटामोल मार्फत निर्माता तथा निर्देशकले बिम्बात्मक नेपाल र आम नेपालीको जनजीवन र परापूर्वकालदेखि नेपाली समाजमा जरा गाड्दै आएको कुसंस्कारलाई चिरफार गर्ने कोसिस गरेका छन्। दर्शकवृन्द, चलचित्र सिटामोलको टिमलाई धेरै धेरै बधाई छ। साउनको 23 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। दर्शकवृन्द, चलचित्र सोल्टिनी जुन असोजको 3 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको नयाँ गीत आज रिलिज भएको छ। तपाईँलाई जानकारी गरौँ, यसको सत्य जुगैको गीत आज सार्वजनिक गरिएको हो। यसमा तपाईँले प्रशान्त शिवाकोटी र अस्मिता अधिकारीको स्वर सुन्न सक्नुहुन्छ। यो गायिका अस्मिता अधिकारीको पहिलो मारुनी गीत हो र यसमा प्रशान्त शिवाकोटीको शब्द र सङ्गीत छ। भोजपुरमा छायाङ्कन गरिएको यस गीतको भिडियोमा अभिनेता प्रकाश सपुत र अभिनेत्री परीक्षा लिम्बूलाई फिचरिङ गरिएको छ। त्यस्तै गरी कलाकारहरू सुन्दर धिताल र सब्बु गुरुङले पनि यसमा नृत्य गरेका छन्। गीतको कोरियोग्राफी मौसम हिमालीले गरेका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो सिनेमालाई अर्जुन सुवेदीले निर्देशन गरेका हुन्। यो सिनेमा आउँदैछ असोजको 3 गतेबाट र मलाई यो गीत ठिकठाक लाग्यो। यो सिनेमाको यो गीतले त्यस्तो ठुलो चर्चा, त्यस्तो ठुलो दर्शकको साथ पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन, तर तपाईँलाई मन पर्यो भने पक्कै पनि तपाईँले यसमा टिकटक बनाउन सक्नुहुन्छ, रिल्स बनाउन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जुन रहेको छ यसमा विल्सन विक्रम राई, सब्बु गुरुङ, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा, कविता आले, सुन्दर धिताल, सुजन खतिवडा लगायत कलाकारको अभिनय छ। चलचित्र सोल्टिनी आउँदैछ असोजको 3 गतेबाट, जसले जातीय विभेदको कथालाई प्रस्तुत गरेको छ। सोल्टिनीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।